तपाईँको नाम चाहिँ के होला?
हजुर, मेरो नाम टङ्क खत्री हो।
हजुर, यहाँ दुवा कता आउनुभयो, कति वर्ष भयो?
म अहिले समथिङ 12 साल भयो।
यहाँ आएदेखि नै ड्राइभिङ पेसामा संलग्न हुनुहुन्छ तपाईँ?
हजुर, म पहिले चाहिँ इन्डियामा गाडी सिकेको, 2 वर्ष समथिङ इन्डियामा काम गरेको, चण्डीगढ पन्जाबमा।
हजुर।
र अनि यहाँ म ड्राइभिङ हिसाबमा आएको, अनि मेरो मामा हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ यहाँ ल्याउनु भयो।
हजुर।
अनि त्यहाँदेखि अहिलेसम्म ड्राइभरको पेसामै संलग्न छु।
ए, भनेपछि तपाईँ आफ्नो सेलेरीसँग सन्तुष्ट हुनुहुन्छ?
हजुर, मेरो सेलेरी सुरुमा त असन्तुष्टै थिएँ, तर काम गर्दै जाँदा समयलाई पर्खिँदै जाँदा समय साथै केही अहिले मलाई राम्रै छ। मैले ओभरटाइम पनि हुन्छ र समथिङ नेपालको 43,000 आएको हुन्छ म समथिङ।
भनेपछि तपाईँ यो रमजान पनि आइरहेछ, जसमा हाम्रो नेपालको बडा दसैँको बारेमा केही भन्न चाहनुहुन्छ?
हजुर, म यो भन्न चाहन्छु, प्रवासमा बसेर पनि हामी नेपालीहरू हामी आफ्नो लोक संस्कृति परम्परा रीतिरिवाजलाई हामी सँगै लिएर जानुपर्छ र हाम्रा सम्पूर्ण नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई म यो सन्देश दिन चाहन्छु, दसैँ रमाइलोसँग मान्नुहोस्। हामी प्रवासमा भए पनि आउने दिनहरू हामी छिटै आउने दिनको दसैँ तिहार मनाउन नेपाल स्वदेश फर्किनेछौँ र हामी यहाँ प्रवासमा बस्ने नेपाली दाजुभाइहरू पनि जहाँ छौँ त्यहीँबाट आफ्नो लोक परम्परालाई नभुलिकन हामीले पाएको समय छुट्टीलाई खुसियाली साथ मनाउन सबैलाई अवगत गराउन चाहन्छु।
धन्यवाद।
हवस्।